नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा हामी विशेष गरी विभिन्न व्यक्तित्वहरूसँग समसामयिक विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल वितरक सङ्घका अध्यक्ष रामहरि घिमिरे। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई। नमस्कार, म रामहरि घिमिरे, नेपाल वितरक सङ्घबाट।
जस्तो नेपाल वितरक सङ्घमा यहाँ अध्यक्ष अब 2 वर्ष भएर सरको कार्यकाल सकिन लागेको छ। यो दौरानमा यहाँले गर्नुभएको सम्झिन लायक काम थोरै।
अब मैले नेपाल वितरक सङ्घमा अध्यक्ष म 2080 साल माघ 6 गतेको साधारण सभाबाट अध्यक्ष निर्वाचित भएर आएको र हाम्रो यो खास चाहिँ आर्थिक वर्षले दुई दुई वर्षको कार्यकाल हुने र अघिल्लो कार्य समितिले चाहिँ साधारण सभा अलिकति ढिला गरेको कारण मेरो चाहिँ माघबाट सुरु भएको थियो। अहिले अब आर्थिक वर्षको हिसाबले मैले चाहिँ टाइममा नै भदौ 14 गते भोलि एजिएम गर्दैछु र मेरो आफ्नो अध्यक्षता म यस सङ्घमा भएर आउँदाखेरि तपाईँको 2020 को जुन कोभिडले पिल्सिएको बजारहरू र त्यो बजारहरूलाई चाहिँ अब आर्थिक हिसाबले पनि आर्थिक मन्दीको कारणले पनि समस्या भइरहेको अवस्थामा वितरकहरू साह्रै समस्या पीडामा र त्यसमा अब हाम्रो नेपाल वितरक सङ्घ भनेको चाहिँ नि तपाईँको आयातकर्ता र नेपाली उद्योगहरूले उत्पादन गरेको कुनै पनि प्रडक्ट, त्यो प्रडक्टहरू विक्रेता मार्फत बजारमा होलसेल र रिटेलरको बिचमा जाने भएको हुँदा त्यसमा सर्वप्रथम हाम्रो बिजनेस च्यानलमा डिस्ट्रिब्युटरमा पहिला गुड्स आउँछ। कुनै पनि आयातकर्ताले आयात गरेको सामान र नेपाली उत्पादनले उत्पादन गरेको सामान डिस्ट्रिब्युटरहरूको डिलरसिपमा आउँछ। त्यस पछाडि डिलरले मात्रै बजारमा चाहे चाहिँ नि भाटभटेनी जस्ता मार्टहरू हुन्, चाहे होलसेलरहरू हुन्, चाहे रिटेलर हुन्, ती सबै कहाँ सामान पुर्याउने काम नेपाल वितरक सङ्घले गर्छ। र यसमा समस्या आउने भनेको हाम्रो वितरक सदस्यहरू भनेको डिस्ट्रिब्युटरमा आबद्ध हुनुभएका सदस्यहरू हुनुहुन्छ। त्यसमा हाम्रो होलसेल र रिटेलर पर्दैनन्। त्यसमा हामी नितान्त वितरक मात्रै हुन्छौँ र वितरकहरूको मुख्य समस्या भनेको आयातकर्ता र उत्पादनकर्तासँग मात्रै समस्या क्रिएट हुन्छ, अरू अरू ठाउँमा त्यस्तो समस्यै हुँदैन। समस्या क्रिएट हुने भनेको या त बजारमा म्याद सकिएका गुज्रेका सामानहरूको समस्या, या त पैसाको कारणले बिजी क्लेम गर्ने अथवा चेक मार्फत कालो सूचीमा हालिदिने, यही मात्रै समस्याहरू हुन्छन् कम्पनी र डिस्ट्रिब्युटरको बिचमा। अन्य खासै समस्याहरू हुँदैनन्। ती समस्याहरूको लागि हामी चाहिँ नि एउटा वितरक सदस्य र कम्पनी या आयातकर्ताको बिचमा एउटा मिडिएटर भएर हामी काम गर्छौँ नेपाल वितरक सङ्घले। र नेपाल वितरक सङ्घले जति पनि हाम्रो वितरक सदस्यहरूको लिखित उजुरी आएको अवस्थामा नेपाल वितरक सङ्घले त्यसको सुनवाई गर्छ र त्यसको समस्या समाधान गर्छ। र अहिले मेरो कार्यकालमा त्यति धेरै ठुलो विकराल समस्या त आएको छैन। दुई चारवटा समस्याहरूको इस्युहरू आएको थियो, त्यो इस्युहरू मैले गरेँ। त्यसपछि गएर सदस्य हकहितका लागि चाहिँ हामीले उहाँहरूलाई यस्तो जुन ब्याङ्क ग्यारेन्टीकोबाट आउने झन्झट, चेक अनादरबाट आउने झन्झटहरूलाई हामीले एउटा पुलको काम भूमिका गर्दै उहाँहरूको समस्या समाधान गरिरहेका छौँ सर।
जस्तो अहिले नेपालमा चाहिँ वितरकहरूको भूमिका कस्तो छ भन्नाले हालको अवस्थामा आएर जस्तो अहिलेको आर्थिक अवस्था पनि अलि नाजुक भन्नाले मन्दीको अवस्था पनि चलिरहेको अवस्था छ, यहाँले के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ?
अहिले आएर वितरकहरूको समस्या चाहिँ के छ भने एज अ भलमको आधारले हेर्ने हो भने बिजनेस चाहिँ नि राम्रो छैन। कुनै पनि प्रडक्टको बिजनेसमा राम्रो छैन। कोभिडभन्दा पछाडि बिजनेस चाहिँ नि जस्तो सन् 2019 र 2020 भन्दा अगाडि र पछाडिको हामीले अवलोकन गर्ने हो भने बिजनेस चाहिँ नि अहिले हाम्रो राम्रो छैन, त्यति राम्रो अवस्थामा छैन। र साथै त्यसको साथै अब तपाईँको हुनसक्छ हाम्रो राज्यबाट युथ बाहिरिने क्रमले पनि होला, कुनै पनि बिजनेसमा युथले नै बढी अब चाहे कस्मेटिक होस्, चाहे चाहिँ नि खाद्यान्नहरू होस् होइन, चाउचाउ बिस्कुट चक्लेट हरू भए, कोल्ड ड्रिङ्क्सहरू भए, मदिराहरू भए, यी सबै सेवन गर्ने भनेको वृद्ध र बालबालिकाले भन्दा पनि बढी त युथले नै प्रयोग गर्ने भएको हुँदा बिजनेसमा चाहिँ कमी आएकै छ, पक्कै हो। र अहिले तपाईँको बिजनेसमा चाहिँ कुनै पनि वितरक साथीहरूले कुनै पनि प्रडक्टलाई अहिले खर्च धान्न मुस्किलकै अवस्था चाहिँ छ।
जस्तो नेपालमा वितरण व्यवस्थालाई अझै व्यवस्थित बनाउनको लागि चाहिँ यहाँले आवश्यक ठानेको कानुनी तथा नीतिगत सुधार चाहिँ के के जस्तो लाग्छ?
अब नेपाल वितरक सङ्घकोले चाहिँ नीतिगत कुरा गर्नु पर्दाखेरि अब यो नेपाल वितरक सङ्घ 2058 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा स्थापित दर्ता भएर आज 24औं साधारण सभा भोलि मनाउँदै गर्दा नेपाल सरकारबाट चाहिँ वितरकलाई कुनै पनि स्थान दिएको छैन र त्यसमा वितरक सङ्घले धेरै पहल कदमीहरू गरिराखेको छ र वितरकहरूको व्यवसाय बढाउनको लागि कानुनी झन्झटहरू जस्तो बजारमा उधारो दिनुपर्ने, उधारो नदिकन चाहिँ नि बिजनेस नहुने, म क्यासमै बेच्छु भन्दाखेरि बिजनेस कम हुने, अनि उधारो दिइसकेपछि सेक्योर छैन। जस्तो हामीले राज्यलाई चाहिँ नि कमसेकम एउटा क्रेडिट एक्ट ल्याऊ भनेर हामीले राज्यलाई पटक पटक गुहारिराखेका र त्यो कुरामा अहिले लगभग अलिअलि सम्बोधन हुँदैछ, निर्कुल भएर आएको त छैन। क्रेडिट एक्ट राज्यले ल्याउँदैछ, एउटा कुरा त्यो रह्यो। र अर्को कुरा भनेको चाहिँ हामीले यो चक्रपथभित्र रहेका वितरकहरूलाई चाहिँ डेलिभरीमा एकदम समस्या छ र त्यो कुराको लागि हामीले चाहिँ ट्राफिक प्रमुख, सिडिओ जिल्ला प्रमुख, त्यसपछि वाणिज्य तथा आपूर्ति मन्त्रालयका डिजी, वाणिज्य तथा आपूर्ति मन्त्रालयका मन्त्रीसम्म हामीले ज्ञापन पत्र दिएर वितरकहरूको हकहितको लागि चाहिँ कमसेकम यो चक्रपथभित्रको जुन तपाईँहरूले एउटा सिन्डिकेट राख्नु भएको छ बिहान 9 बजीदेखि 11 बजीसम्म र बेलुकी 3 बजेपछि चाहिँ ढुवानीका साधनहरू चक्रपथभित्र प्रवेश गर्न नपाउने भन्ने जुन नियम लगाउनु भएको छ, त्यो नियमले चाहिँ हाम्रो वितरक साथीहरूलाई साह्रै गाह्रो परेको छ। र यो 11देखि 3 बजीसम्मको 4 घन्टाको टाइमले चाहिँ वितरक सदस्यहरूले आफ्नो चाहिँ रिटेलर आउटलेटहरूमा कसरी सामान सर्भिस दिन सक्छ र हाम्रो नेपालमा अहिले राति बजार खुल्ने चलन छैन, राति हामीले डेलिभरी दिन सक्दैनौँ, डेलिभरी दिने हामीले दिउँसै हो। दिउँसो दिनको लागि चाहिँ 4 घन्टा टाइमले हामीलाई एकदम अपुग भएको हुँदा तपाईँहरूले चाहिँ कमसेकम बिहान कर्मचारीहरू हाम्रो सेवामूलक जनताहरूलाई सेवा दिन 10 बजी चाहिँ कार्यालय पुग्नै पर्ने भएको हुनाले बिहानको टाइमलाई ठिक छ, हामी वितरक पनि बुझ्छौँ, कन्सिडर गर्छौँ। कमसेकम बेलुका त कर्मचारीहरू घर जाने हो, घर जान त 5 मिनट 10 मिनट 15 मिनट ढिला भएर त केही फरक पर्दैन। कमसेकम बेलुकाको लागि चाहिँ यो सिन्डिकेट नलाइदिनुहोस् न भन्ने हाम्रो आग्रह छ र अहिलेसम्म सुनवाई भएको अवस्था चाहिँ छैन।
जस्तो नेपाल भारत सीमामा हुने अवरोध, अब ढुवानी अवरोध भयो, भन्सार ढिलाइ लगायतका समस्याले चाहिँ वितरक सङ्घलाई के कस्तो प्रभाव पारेको छ र यसलाई समाधान गर्नको लागि चाहिँ वितरक सङ्घले चाहिँ के कस्तो पहल गरिरहेको छ?
अब यो भन्सारबाट आयात गर्ने कुरामा चाहिँ हाम्रो वितरक सङ्घभित्र पर्दैन, यो भनेको नितान्त आयातकर्ताले गर्ने कुराहरू भयो। अब नेपाली उत्पादनलाई त आयात गर्नु, नेपालमै उत्पादन गर्ने भयो, आयातकर्ताले गर्ने भएको हुनाले यो चाहिँ आयातकर्ताहरूलाई पर्ने पिर मर्काहरू हुन्। त्यसमा हामी वितरक सदस्य, आज हामी नेपाल वितरक सङ्घका डिस्ट्रिब्युटर भएर बोल्नु पर्दा त्यसले हामीलाई केही पनि इफेक्ट पार्दैन। इफेक्ट पार्ने भनेको आयातकर्ताहरूलाई नै हो र त्यहाँ भन्सारमा भएका जति समस्याहरू, सामान चाहिँ निकासी गर्ने समस्याहरू अथवा भन्सारबाट चोरी चकारी भएर आउने चाहिँ नि सीमा क्षेत्रबाट चोरी चकारी भएर आउने सामानहरू, त्यसले चाहिँ नि बढी प्रभाव पार्ने चाहिँ आयातकर्ता र वितरक दुवैलाई पार्छ। फेरि त्यसमा चाहिँ भन्सार बोर्डर क्षेत्रबाट चोरी भएर आउने सामानहरूले चाहिँ वितरकहरूलाई पनि समस्या पर्छ, किनभने चोरी निकासी भएर आएका सामानहरूको मूल्य कममा आउँछ भने कानुनपूर्वक रितपूर्वक आएका सामानहरू चाहिँ अलिकति महँगै हुन्छ। त्यो कारणले चाहिँ हाम्रो वितरक संस्थालाई पनि यो कुराले चाहिँ नोक्सान पुर्याएकै छ।
सङ्घले चाहिँ महँगी नियन्त्रण, कालोबजारी रोकथाम र बजार पारदर्शीमा चाहिँ के कस्तो भूमिका खेलिरहेको छ?
अब यो बजारमा मूल्य नियन्त्रण र कालोबजारीको कुरा गर्नु पर्दाखेरि हामी डिस्ट्रिब्युटरले नितान्त एमआरपी कम्पनी र उत्पादकले तोकेर दिएको निश्चित मार्जिनमा बिक्री वितरण गर्छ। यसमा वितरक सदस्यको कुनै पनि हात हुँदैन र वितरक सदस्यले कालोबजारी गर्नै सक्दैन। कालोबजारी किन गर्न सक्दैन भने मूल्य निर्धारण गर्ने हैसियत उसमा छैन। मूल्य निर्धारण उद्योगले गरेर दिन्छ र आयातकर्ताले गरेर दिन्छ। खालि डिस्ट्रिब्युटरको मार्जिन यति भनेर तोकेर दिएको हुन्छ र त्यो कुराको निगरानी आयातकर्ता र कम्पनीका प्रतिनिधिहरूले गरिरहेका हुन्छन् वितरकहरूलाई, र वितरकहरूले चाहिँ मूल्य वृद्धि अथवा कालोबजारी चाहिँ हुँदै हुँदैन वितरकबाट।
जस्तो वितरण प्रणालीलाई चाहिँ डिजिटलाइजेसन गर्नको लागि चाहिँ सङ्घले के कस्तो पहल गरिरहेको छ?
अब यो कुरा डिसिसन गर्नको लागि चाहिँ नेपाल वितरक सङ्घले गर्नुपर्ने कुरामा जस्तो अब अहिले पनि हाम्रो बजारमा एमआरपी नभएका सामानहरू आउने, ती सामानहरूको एमआरपी नभइसकेपछि हाम्रो कन्ज्युमरले थाहा पाउने भएन मूल्य कति हो के हो र कसरी चाहिँ हामीले सामान कुन सामानको खरिद मूल्य कति हो त भन्ने कुरा थाहा नपाउने भएको हुनाले यसमा अब अहिले हाम्रो वाणिज्यको डिजी साहब पनि लाग्नुभएकै थियो, यहाँहरूलाई अवगतै होला। र यो एमआरपी भयो भने वितरण पेसा र कन्ज्युमरलाई नै धेरै राम्रो हुन्छ भन्ने चाहिँ मेरो भनाइ छ।
जस्तो सङ्घमा चाहिँ हाल कति सदस्य छन् र उहाँहरूले चाहिँ कस्तो कामहरू गरिरहनु भएको छ?
अहिले नेपाल वितरक सङ्घको विधानको हिसाबले हेर्ने हो भने नेपाल वितरक सङ्घको कार्यक्षेत्र नेपाल अधिराज्यभरि छ। तर हामीले नेपाल वितरक सङ्घले अधिराज्यव्यापी नगरिकन उपत्यकाव्यापी चाहिँ लिडरसिप लिएका छौँ र काठमाडौँ, ललितपुर र भक्तपुर यो तिनवटा जिल्लाका सदस्यहरू, वितरक सदस्यहरू चाहिँ नेपाल वितरक सङ्घमा हामीले आबद्ध गर्छौँ र उहाँहरू चाहिँ विभिन्न पेसाको हुनुहुन्छ। कोही चाउचाउको हुनुहोला, कोही बिस्कुटको हुनुहोला, कोही कस्मेटिकको हुनुहोला, कोही मदिराको हुनुहोला, कोही लिकर्सको हुनुहोला। यसमा चाहिँ हाम्रो जति पनि एफएनसिआई सिसिआई प्रडक्टहरू सबै चाहिँ नि हाम्रो सदस्य अन्तर्गत पर्छ र त्यसको लागि चाहिँ सदस्यहरूले डोर टु डोर हाम्रो होलसेल र रिटेलरमा पुर्याउने काम गरिराख्नु भएको छ।
जस्तो हालको अनलाइन सपिङको जुन अवधारणा आइसकेपछि चाहिँ वितरण प्रणाली अथवा वितरण सङ्घलाई चाहिँ के कस्तो असर परिरहेको देखिएको छ त?
अनलाइन प्रणालीले जुन अहिले समस्या त पारेकै छ, किनभने अनलाइन प्रणाली भनेको यी सबै सिस्टममा छैनन्, नेपाल सरकारको कानुनमा छैनन्। यिनीहरू दर्ता भएर स्वीकृत लिएर काम गरिरहेको अवस्था चाहिँ छैन र तिनले चाहिँ फरक पारेको छ र कन्ज्युमरलाई ठग्ने पनि काम गरेको छ भन्छु म त। किन भन्दा अनलाइनमा सपिङमा एउटा सामान देखाउँछ, डेलिभरी गर्ने बेला अर्को सामान जान्छ, त्यस्तो क्रियाकलापहरू भएको छ र त्यसले गर्दाखेरि कन्ज्युमर ठगिने काम चाहिँ भएको छ अनलाइनबाट। र सबैमा ठगिने मात्रै होइन, कुनै कुनै राम्रो पनि होला, तर हाम्रो वितरक सङ्घलाई त्यस्ता चाहिँ अनलाइन खबरहरूले चाहिँ वितरक सङ्घको बिजनेसलाई केही ह्याम्पर चाहिँ पारेको छ।
यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ के गर्नुपर्ने जस्तो देखिन्छ यहाँहरूले?
अब यसलाई न्यूनीकरण गर्नको लागि त हेर्नुहोस्, अब हामी नेपाल वितरक सङ्घ त हामी हैसियत छैन हाम्रोमा, यो त राज्यले गर्नुपर्ने कुरा, सरकारले गर्नुपर्ने कुरा, कानुनको दायरामा ल्याउनु पर्यो, दर्ता गराउनु पर्यो, नियम अनुसार गराउनु पर्यो, नियम कानुन अनुसार यो राज्यले पहल कदमी गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो वितरण प्रणालीलाई अझ सुदृढ बनाउनको लागि चाहिँ सङ्घले के कस्तो भूमिका खेलिरहेको छ?
वितरण प्रणालीलाई अझ चुस्त दुरुस्त बनाउनको लागि चाहिँ आफ्ना सदस्यहरूलाई बेला बेलामा अन्तर्क्रियाहरू गर्ने, यस्ता र नेपाल सरकारका नीति नियमहरू के कस्ता आएका छन् ती कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर गर्नुपर्छ भनेर हामीले हाम्रा सदस्यहरूलाई चाहिँ जागरुक गराउने कार्य चाहिँ गरिरहेका छौँ।
जस्तो वितरकहरूको हकहितको लागि चाहिँ सङ्घले सरकार वा सम्बन्धित निकायसँग चाहिँ के कस्तो सहकार्य गरिरहेको अवस्था छ अहिले?
त्यही त मैले अघि पनि यो प्रश्नको सायद जवाफ दिइसकेँ होला अघि पनि। नेपाल सरकारसित हामीले जुन वितरकहरूलाई परेको पीडाहरूको विषयमा अहिले दुइटै कुरा छ, एउटा क्रेडिट एक्टको समस्या र अर्को भनेको तपाईँको चाहिँ कम्पनीहरूले बिना झन्झट पैसा चाहिँ ब्याङ्क ग्यारेन्टी लिएको हुन्छ 50 लाखको, तर डिस्ट्रिब्युटरले एक्चुअलमा तिर्नुपर्ने हुन्छ 20 लाखको र उसले हिसाब किताब सेटलमेन्ट नगरिकन सिधै धम्क्याउने, तर्साउने र 50 लाखको बिजी चाहिँ नि ब्याङ्कमा क्लेम गरिदिने अथवा चाहिँ पिडिसी ओडिसी चेक लिएर दुःख दिने कामहरू चाहिँ कम्पनी र आयातकर्ताहरूबाट भएको छ। यस्ता कुराहरूलाई चाहिँ जेन्युन के हो भनेर इन्भेस्टिगेसन गरेर रोकोस् राज्यले भन्ने चाहिँ हाम्रो माग छ राज्यसँग।
जस्तो आयात निर्यात प्रणालीले चाहिँ वितरण प्रणालीलाई चाहिँ के कस्तो असर पर्छ अथवा सहयोग पुर्याएको देखिन्छ?
होइन, आयात निर्यातले त वितरणलाई खासै केही प्रब्लम पर्दैन र मुख्य आयातै हो। आयात प्रडक्टहरू त नेपालमा अब थाहै छ, सबै चिजहरू नेपालमा उत्पादन हुँदैन, त्यसले गर्दा आयात त जरुरी नै छ र ती आयात भएका प्रडक्टहरू आयात भएपछि नै हाम्रो वितरक सदस्यहरूले काम पाउने हो अथवा वितरक हुने हो। आयातै भएन भने त वितरकै भएन। आयात र उद्योग नै वितरकको मूल स्रोत हो।
जस्तो नेपालमा चाहिँ वितरण व्यवसायको भविष्य कस्तो रहेको छ यहाँको आकलनबाट चाहिँ?
अब मैले यसो हेर्दाखेरि अहिले जुन अहिले यो मार्ट सिस्टमहरू, बिग मार्ट सिस्टमहरू अथवा चाहिँ हाम्रो भाटभटेनी जस्ता बिजनेस च्यानलहरू बढ्दैछन्। यी बिजनेस च्यानलहरू बढ्दै गएर वृद्धि हुँदै गयो भने अब डिस्ट्रिब्युसन पेसा चाहिँ धेरै लामो समय जाँदैन कि भन्ने चाहिँ नि छ। र यस्ता मार्टहरूमा चाहिँ डिस्ट्रिब्युटर च्यानल नभइकन सिधै कम्पनी च्यानलबाट प्रडक्टहरू जान थालेका छन् र त्यसले गर्दाखेरि डिस्ट्रिब्युटर पेसाले अब धेरै लामो समय लिएला जस्तो चाहिँ लागेको छैन।
जस्तो सामाजिक उत्तरदायित्वतर्फ चाहिँ सङ्घले के कस्तो कामहरू गरिरहेको छ?
अब सामाजिक उत्तरदायित्वतर्फ जस्तो हाम्रो नेपाल वितरक सङ्घले विभिन्न कार्यक्रमहरू गर्छ, जस्तो चाहिँ तपाईँको अस्तिको हाम्रो कोभिडको महामारीमा हाम्रो नेपाल वितरक सङ्घले विभिन्न ठाउँमा सेनिटाइजरहरू, त्यो के अरे कोभिडमा लगाउने के भन्छ त्यो मास्कहरू भयो, त्यसपछि ह्यान्ड वासहरू भयो, यो विभिन्न हामीले क्षेत्रहरूमा गएर वितरण गऱ्यौँ र हामीले चाहिँ एउटा चाहिँ सन्देशमूलक सन्देशहरू पनि दियौँ।
मास्कहरू।
र त्यसपछि त्यो टाइममा हाम्रो सदस्यहरूलाई कोभिडको पिरियडमा जहीँ तहीँ पनि अब स्थानीय रोडमा प्रहरीहरूले जहाँ पाए त्यहीँ गाडी हिँड्न नदिने अथवा जुन बेला भए त्यही बेला सर्भिस दिन नदिने भएको हुनाले हामीले विशेष नेपाल वितरक सङ्घले एउटा पास उपलब्ध गराएर वितरण प्रणालीमा र बजारमा जनताहरू कोभिडको पीडाले थलिएर बसेको बेलामा उहाँहरूलाई चाहिँ हामीले सेवा दिनुपर्छ भनेर राज्यसित पासको व्यवस्था गरेर हामीले बजारीकरण गर्नको लागि सरल उपायहरू अवलम्बन गरेका थियौँ। र त्यस्तै वितरकहरूको जस्तो आगलागी भयो, बाढी पीडित भयो भने पनि हामीले नेपाल वितरक सङ्घले सहयोग गर्दै आएको छ, जुन आफ्नो हैसियत अनुसार, क्षमता अनुसार। अब उहाँको 2-4 करोडै क्षति भएको होला, तर वितरक सङ्घले 2-4 करोडै क्षति त दिन सक्दैन, तैपनि आफ्नो सदस्यलाई चाहिँ आफ्नो वितरक सङ्घले गर्न सक्ने के कति कुराहरू छन् त्यो चाहिँ हाम्रो वितरक सङ्घले सहयोग गर्दै आएको छ। र अहिले करिब करिब एक वर्ष भयो नेपाल वितरक सङ्घले वितरक राहत कोष भनेर पनि स्थापना गरिसकेको छ र जति पनि आम्दानीको 5% चाहिँ हामीले नेपाल वितरक सङ्घको राहत कोषमा जम्मा गरेर यो चाहिँ नि सदस्य हकहितका लागि खर्च गर्ने भनेर हामीले छुट्याउने गरेका छौँ।
जस्तो यहाँले अघि भन्नुभयो सुपर मार्केटहरूले गर्दा वितरक प्रणालीलाई अलि धराशायी हुने अवस्था आएको छ भन्नुभयो, तर अब मैले कुरा गर्दाखेरि चाहिँ सहकारीको जो पसलहरू छ अनि खुद्रा व्यापार सुपर मार्केटकै कुरा गरौँ, उहाँहरूसँगको चाहिँ यो वितरकहरूको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ भन्ने चाहिँ यहाँको धारणा छ?
अब सुपर मार्केट र खुद्रा रिटेलरहरूसँगको हिसाबमा कुरा गर्नु पर्दाखेरि के छ भने सुपर मार्केटमा सबै सामानमा एमआरपी तोकिएको हुन्छ। अनि रिटेलर बजारमा चाहिँ तपाईँको भन्सार भन्दा बाहिर चाहिँ के अरे बोर्डरबाट सीमा क्षेत्रबाट चोरी निकासी भएर आएका सामानहरू पनि खुद्रा कहाँ पुगेका हुन्छन्।
हजुर।
र त्यसको लागि एमआरपी नभएका सामानहरू बिक्री वितरण गर्नु हुँदैन भन्ने जनचेतना पनि हाम्रो रिटेलरहरूमा छैन। र रिटेलरहरू कहाँ चाहिँ सामान अब जस्तो किन्यो त्यस्तै हिसाबले बेच्दाखेरि अलिकति चोरी निकासी भएका सामानहरूले असर पुर्याएको छ। र यस्ता बिग मार्ट हाउसहरूमा चाहिँ सामानको उचित मूल्यभन्दा पनि उहाँहरूले एमआरपी राख्नुहुन्छ र उहाँहरूले नाफा चाहिँ जति पनि लिए हुने भन्ने खालको छ। र वितरण पेसामा चाहिँ अहिले भर्खरै मात्रै यो नियम परिवर्तन भएको छ, नत्र भने पहिला चाहिँ 20% भन्दा बढी चाहिँ मार्जिन मुनाफा राख्न पाउँदैन भन्ने नेपाल सरकारको नियम थियो र त्यसैको आधारमा रहेर बिक्री वितरण गर्नु पर्थ्यो। अब अहिले चाहिँ त्यो सिलिङ चाहिँ हटाएको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँको डिपार्टमेन्ट स्टोरहरू र रिटेलरहरूमा मान्छेहरू झुम्मिनुको कारण चाहिँ मलाई त्यही नै होला जस्तो लाग्छ र अर्को देखासिकी पनि हो कि जस्तो लाग्छ। त्यहाँ चाहिँ कति ठगी भइरहेछ अथवा मूल्य कुन सामानको कति मूल्य पर्ने हो भन्ने कुरा चाहिँ त्यो यकिन गरेको छैन। र अब अहिले राज्यले के भनेको छ भने मूल्य स्वघोषणा गर्यो भने एमआरपी राखेर बेचेको कुरालाई हामी कारवाही गर्दैनौँ भनेर त भनेको छ राज्यले। तर एउटा 5 रुपियाँ पर्ने पेनलाई 20 रुपियाँ राख्दाखेरि त त्यो त मूल्य त राखेकै हो, तर 5 को पर्ने पेनलाई 20 रुपियाँ राख्दाखेरि कतिको उचित हो त भन्ने कुरालाई पनि राज्यले ध्यान दियोस्। र यस्तो कुरा गर्यो भने रिटेलर र यो हाम्रो चाहिँ डिपार्टमेन्ट स्टोरहरूमा ले यिनै कारणले गर्दाखेरि रिटेलरहरूलाई केही असर पारेको छ।
जस्तो रिटेलर क्षेत्रमा प्रवेश गर्ने नवप्रवेशीहरूलाई चाहिँ यहाँको के सुझाव छ?
अब रिटेलर क्षेत्रमा प्रवेश गर्ने नयाँ व्यवसायहरूलाई चाहिँ हाम्रो के सुझाव छ भने पहिलो नम्बर त राज्यको नीति नियममा रहेर दर्ता हुनु पर्यो। दर्ता नगरिकन व्यवसाय सुरु नै गर्नु भएन। र त्यसपछि दर्ता सुरु भइसकेपछि हाम्रो जस्तो सङ्गठन संस्थाहरूसित आबद्ध हुनु पर्यो। संस्थाहरूसँग आबद्ध भइसकेपछि बजारीकरण कसरी गर्ने, बजारमा चाहिँ राज्यको नियम कानुन के के छ र हामीले के कसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ जागरुक हुनुपर्छ नयाँ नयाँ व्यवसायी व्यवसायमा प्रवेश गर्दा भन्ने लाग्छ मलाई।
जस्तो सरको कार्यकाल अन्तिम छ, अब हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। अब सरको शुभकामना अथवा नयाँ आउने पदाधिकारी अथवा उहाँहरूलाई यहाँको रिटेलर साथीहरूलाई चाहिँ सन्देश के दिन चाहनुहुन्छ?
अब म नेपाल वितरक सङ्घको म अहिले 10औं अध्यक्ष हुँ। 10औं अध्यक्ष भएर मैले आफ्नो कार्यकाल भोलिबाट मेरो पुरा हुँदैछ र भोलि नैदेखि नयाँ कार्य समिति चयन भएर आउँदैछ। यो कार्य समितिले हाम्रो वितरण व्यवसायीहरूलाई आवश्यक परेका जुनसुकै समस्याहरूमा पनि समाधान गरेर अघि बढ्नेछ भन्ने विश्वास राख्दछु।
अन्य वितरक साथीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब वितरक साथीहरूलाई चाहिँ त्यही भन्छु, के अरे वितरक साथीहरू चाहिँ नेपाल सरकारको नियम कानुनमा रहेर, अब जस्तो बजारमा नियम कानुनमा रहेन, दर्ता गरेन भने बजारमा जस्तो हाम्रो स्थानीय निकायले पनि तपाईँको चाहिँ के अरे छानबिन गर्न जान्छ, अनि हाम्रो वाणिज्यबाट पनि जान्छ होइन। यस्तो कुराहरूले भोलि उहाँहरू दण्डको चाहिँ नि भागीदार नबन्नुहोस् र त्यसको लागि जुन राज्यले तोकेको प्यान, भ्याट, त्यसपछि दर्ता प्रमाणपत्र र समय समयमा नवीकरण गर्नुपर्ने कुराहरू नवीकरण समयमा गर्ने र आफ्नो कार्यस्थलमा प्यान भ्याटका चाहिँ नि प्यान र प्रमाणपत्रका कपीहरू टाँसेर राख्ने, त्यसपछि हाम्रो आफ्नो बिजनेस हाउसको नाम लेखेर टाँस्ने, यो साधारण कुराहरू हुन्। यिनै साधारण कुराहरू पनि गरिराखेको भुलिराखेको हुन्छ हाम्रो वितरण व्यवसायीहरूले। त्यो वितरण व्यवसायीहरूले ती कार्यहरूमा ध्यान दिएर गर्नुभयो भने भोलि हाम्रो चाहिँ नि डिजी के वाणिज्य विभागबाट जाने अनुगमनको कुनै पनि अनुगमन स्थानीय निकायदेखि सङ्घीयसम्मका अनुगमनहरू जाँदाखेरि उहाँहरूले दण्ड जरिवाना तिर्नु पर्दैन। यस कुरामा जागरुक हुनु पर्यो र व्यापार गर्दाखेरि राज्यको नियम कानुनलाई पनि फलो गरेर व्यापार गर्न आग्रह गर्छु।
अन्त्यमा अब चाडपर्व पनि नजिकै गइरहेको छ, खुद्रा व्यवसायीहरूलाई चाहिँ यहाँको तर्फबाट रिटेलर सङ्घको अध्यक्षको नाताले के सन्देश दिन चाहनुहुन्छ? उहाँको अब कृत्रिम कालोबजारी पनि उहाँहरूले सिर्जना गर्नुहुन्छ, त्यो समयमा चाहिँ यहाँको सन्देश चाहिँ के छ उहाँहरूलाई, खुद्रा व्यवसायीहरूलाई चाहिँ?
अब मेरो भनाइमा के छ भने अब हाम्रो 2082 सालको अब बडा दसैँ तिहार जस्ता ठुला चाडहरू आउँदैछन् र त्यसको लागि बजारमा हामीले सामान उपलब्ध गराउनु वितरक सङ्घको दायित्व नै हो र वितरक साथीहरूको कर्तव्य हो। त्यो हामीले रिटेलरहरूको भन्दा पनि वितरकको मुख्य भूमिका हुन्छ। वितरकले सामान पुर्याइदिएन, रिटेलरले बिक्री गर्ने हो र त्यस कारणले गर्दा वितरक व्यवसायीहरूले मेरो जानकारीमा अहिलेसम्म यस्तो गोदाउनमा सामान लुकाएर राख्ने, कालोबजारी गर्ने यस्ता कामहरू वितरकबाट हुँदैन र मैले पहिला पनि भनिसकेँ, यस्तो कार्य हुने भने उद्योग या आयातकर्ताबाटै हो र वितरकबाट हुँदैन। वितरकले चाहिँ आफू कहाँ भएको स्टक होलसेलर र रिटेलर कहाँ पुर्याएर सहजतापूर्वक वितरण गरिरहेको हुन्छ र उहाँहरूले पनि आउँदो चाडपर्वमा कसैले पनि त्यस्ता चाहिँ नि भन्सारभन्दा बाहिरबाट अथवा सीमा क्षेत्रबाट चोरी निकासी भएर आएका सामानहरूलाई प्राथमिकता नदिन हुन र जुन नियमसङ्गत आएका सामानहरू नै राखेर सहयोग गर्नुहुनेछ राज्यलाई भन्ने यही नै सन्देश दिन चाहन्छु।
हस्, कार्यक्रममा समय दिनुभयो व्यवस्थाको बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। मलाई नेपाल वितरक सङ्घको आज भोलि मेरो अन्तिम कार्य सकिँदैछ। आज अन्तिमको अघिल्लो दिन बोलाएर यहाँहरूले यो मेरो आफ्नो नेपाल वितरक सङ्घका क्रियाकलापहरूको बारेमा एउटा अन्तर्क्रिया गर्ने समय उपलब्ध गराउनु भएको हुनाले फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। हस् त दर्शकवृन्द, कार्यक्रम टुडे संवादको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।